विदेशमा हुनुहुन्छ, त्यसैले मेरो चुलोको आगो सल्किरहन्थ्यो। त्यसैले म उहाँका साथीहरूकै सहयोगले मेरो चुलोको आगो निभाउने गर्थे। मित्रहरू, मेरो नाम निकिता हो। म एक गृहिणी हुँ। मेरा श्रीमान विदेशमा काम गर्नुहुन्छ र धेरै महिनापछि मात्र घर आउनुहुन्छ। म आज तपाईहरू सामु मेरो एक सत्य कथा लिएर उपस्थित भएकी छु। मेरो विवाह भएको 4 वर्ष भइसक्यो। घरमा अरू कोही छैन, त्यसैले उहाँ नभएको बेला म एक्लै बस्छु। र मेरो शरीरको गर्मी प्राय मेरो श्रीमानको साथीहरूले शान्त पार्छन्। तिनीहरू सबै समय समयमा हाम्रो घर आइरहन्छन्। मेरो शरीर एकदमै फिट, टाइट र स्लिम छ। मेरो फिगरको आकार 36 28 36 छ, जसले कसैलाई पनि आफ्नो ढुकुर खेलाउन मजबुर बनाउन सक्छ र उनीहरू आफूलाई रोक्न सक्दैनन्। मलाई मेरो खुत्रुकी खोलाउन साह्रै मन लाग्छ, त्यसैले म आफ्नो भोगटे देखाएर सबैलाई सधैँ लोभ्याउने गर्छु। एक दिनको कुरा हो, होलीको दिन जब मेरो श्रीमान घरमा थिए। त्यस दिन मलाई धेरै मजा आयो, किनभने उनका साथीहरू पनि आएका थिए, जो एकदम कसिलो शरीरको साथसाथै धेरै हट देखिन्थे। उनीहरू सबैको सर्ट फाटेको थियो र उनीहरूको कसिलो शरीर देखेर मेरो मन धड्किन थाल्यो। तर श्रीमान हुनाले म केही गर्न सकिन। उनीहरू 7-8 जनाको समूहमा थिए। उनीहरूले पहिले मेरो श्रीमानसँग अलि-अलि होली खेलेर रक्सी पिए। त्यसपछि चुपचाप मेरो श्रीमानको रक्सीमा निद्राको गोली मिसाएर उनलाई सुताए। म कोठामा थिएँ। तब उनीहरू सबै मेरो छेउमा आइपुगे र मलाई बारम्बार होली खेल्न बोलाउन थाले। मेरो मन पनि धेरै उत्साहित थियो कि म उनीहरू सबैको अङ्गालोमा गएर टाँसिएर धेरै होली खेलौँ। तर मैले उनीहरूसँग होली नखेल्ने नाटक गर्न थाले। केही समयसम्म उनीहरूलाई आफूतिर आकर्षित गरिरहे। मैले मेरो ब्लाउजको माथिल्लो बटन खोलेर उनीहरूलाई आकर्षित गरिरहे। त्यसपछि उनीहरू कोठामा आएर मलाई उठाएर कोठाबाट बाहिर लिएर गए। त्यति बेला उनीहरूले मेरो कुनै पनि कुरा सुनेनन्, किनभने मेरो घरमा मेरो सुतेको श्रीमान बाहेक अरू कोही थिएन। त्यसैले उनीहरू धेरै प्रकारका रंगहरू लिएर ममाथि झम्टिए। म यताउता भाग्न थाले, तर उनीहरू धेरैजना थिए, त्यसैले म अन्ततः समातिएँ। त्यसपछि उनीहरूले भने, अरे भाउजू, आज कहाँ भाग्नुहुन्छ? आज त तपाईँ हाम्रो पिचकारीको रंगमा पुरै रंगिनुहुन्छ। आज हामी तपाईलाई छोड्नेवाला छैनौं। उनीहरूमध्ये एकले मलाई पछाडिबाट कमरमा हात हालेर जोरले समात्यो र सबैले मिलेर मेरो अनुहारमा रंग लगाउन थाले। मेरो कोमल गाला मुसार्दै रंग लगाउँदै गए। मेरो कोमल गाला रंगहरूले भरिँदै गयो र रातो, हरियो, निलो, कालो र सुनौलो रंगहरूले मेरो दरो रंगाई सुरु भयो। म केही गर्न सकिरहेको थिइनँ। उनीहरू मेरो अनुहार रंगाउनेमा मात्र सीमित रहेनन्। त्यसपछि उनीहरूले मेरो शरीरका गोप्य भागहरू पनि रंगाउन थाले। उनीहरूका मजबुत हातहरू जो मेरो शरीरमा यताउति घुमिरहेका थिए, मेरो शरीरको तापक्रम बढिरहेको थियो। मैले फेरि उनीहरूलाई रोक्ने प्रयास गरे, तर उनीहरूले केही सुनेनन्। उनीहरू मसँग केही जबरजस्ती गरिरहेका थिए। उनीहरूका मजबुत र बलियो हातहरूले मेरो शरीरका भित्री अङ्गहरूलाई एक एक गरेर धेरै रंगहरूले जोरजोरले मसल्दै रगडिरहेका थिए। कसैको हात मेरो भोगटेको कोमलतामा थियो त कसैको मेरो पिठ्युमा, कसैको हात घाँटीमा, कसैको हात अनुहारमा र कसैको हात मेरो खुत्रुकीमा पनि थियो। र वास्तवमा जो कोहीले पनि मेरो शरीरमा आफ्नो हातले मेरो शरीरको उत्तेजनालाई बढाइरहेका थिए। एकजनाको हात पछाडिबाट मेरो ब्लाउजभित्र पस्यो र त्यसपछि मेरो घाँटीको छेउबाट मेरो टाइट भोगटेको खोल्सा च्यात्दै उसले मेरो भोगटेमा रङ लगाइरहेको थियो। उसले मेरो गाडीको हर्न निकै जोड जोडले दबायो। मलाई दुखेर म कराउन थाले। तर केही समयपछि अन्तत मलाई पनि मजा आइरहेको थियो र मैले धेरै आनन्द लिन थाले। तर तिनीहरू मेरो ब्लाउजमा सीमित रहेनन्। तिनीहरूले मेरो रातो साडी फुकालेर फ्याँकिदिए, जुन साडी ती सबै रङहरूमा रङ्गिएको थियो र धेरै भिजेको थियो। अब म उनीहरूको अगाडि मेरो कोमल जवानी लिएर केवल ब्लाउज र पेटीकोटमा उभिएकी थिएँ, जसले उनीहरूलाई मेरो खुत्रुकी खोल्न निमन्त्रणा दिइरहेको थियो।
मलाई लाग्यो कि उनीहरू मलाई निर्वस्त्र नगरी छोड्ने छैनन्। केही गरेर म उनीहरूको बीचबाट भाग्ने बाटो पाएँ। तर जस्तै म भाग्न थाले, उनीहरूले मलाई फेरि समाते र मेरो कपाल तान्दै मेरो घरको आँगनमा लगे। उनीहरूले मेरो सम्पूर्ण शरीरमा रङको मालिस जस्तो गर्न थाले। उनीहरूले मेरो पेट, हात, पाखुरा, कमर, बोगटे र जाँघहरूमा पनि रगड्न थाले। म रोएको जस्तो गर्दै थिएँ र उनीहरूलाई देखाउन कोसिस गरिरहेकी थिएँ कि मलाई यो मन पर्दैन, मलाई छोड्नुहोस्। तर वास्तवमा मलाई यसमा धेरै मजा आइरहेको थियो। उनीहरूको कडा हातले मेरो शरीरका अङ्गहरू एकदमै जोड जोडले रगडिरहेका थिए, जसले मेरो शरीरको आगो झनै बढिरहेको थियो। केही बेरपछि म अजीब स्वर निकाल्न थाले। मलाई पनि उनीहरूको हातले पुरै रङमा रङ्गिन मजा आइरहेको थियो। त्यसपछि उनीहरूले भोजपुरी छाडा गीतहरूमा मलाई सँगै नचाउन थाले। तर जब उनीहरूसँग केही मात्र रङ बाँकी रह्यो, तिनीहरूले अचानक मेरो सबै लुगा च्यात्न सुरु गरे र हेर्दा हेर्दै मलाई पुरै निर्वस्त्र बनाए। मैले त्यहाँबाट भाग्ने र पुरै निर्वस्त्र नहुने थोरै प्रयास गरे, तर उनीहरू धेरैजना थिए। मलाई चारैतिरबाट घेरे र मेरा सबै लुगा च्यातिदिए। र अन्तमा केही प्रयासपछि तिनीहरूले मलाई पूर्ण रूपमा खुल्ला किताब सरी बनाइदिए। तिनीहरूले मलाई र मेरो भोगटे, खुत्रुकी र सम्पूर्ण शरीरलाई आफ्ना गिद्धे आँखाले हेर्न थाले। उनीहरूले मेरो शरीरका अङ्गहरूमा पनि मायाले थप्पड हान्न थाले, जसले मलाई अझ उत्साहित बनायो। अब उनीहरूले मलाई एक अर्कातिर तान्दै र धकेल्दै मसँग खेल्न थाले र मेरो शरीरका बाँकी भागहरू आफ्नो हातले रङ्ग्न थाले। म अजीब स्वरमा कराइरहेकी थिएँ। मेरो घरको आँगन आ प्लिज प्लिज यारको आवाजले गुन्जिरहेको थियो। मैले भन्दै थिएँ, मलाई छोड्देऊ, प्लिज प्लिज उफ। सबैले मेरो गालालाई रङ्ग्याउन रमाइलो माने। कसैले बेलुन खेलाए त कसैले मेरो खुत्रुकी खोलेर मेरो खुत्रुकीमा रङ्ग पनि हाले। तर म उनीहरूबाट बच्न केही गर्न सकिनँ। मलाई धेरै राम्रो लागिरहेको थियो, तर उनीहरू सामु अत्यन्त लाज लागिरहेको थियो। तर उनीहरूलाई केही फरक परेन। उनीहरू मेरो खुत्रुकीमा रङ लगाएर आनन्द लिइरहेका थिए, मेरो शरीर रङ्ग्याउँदै हाँसिरहेका थिए। तर उनीहरू यतिमै रोकिएनन्, मलाई गेटसम्म लिएर गए। अब उनीहरू मसँग फोहोरी तरिकाले होली खेल्न सुरु गरे र बाटोको हिलो ल्याएर मलाई दलिदिए। उनीहरूले सकेसम्म मलाई फोहोरी बनाउने कोसिस गरे। मेरो सारा शरीर हिलो नै हिलो बनाइदिए। म पुरै फोहोरमा डुबिसकेकी थिएँ। तर उनीहरूको कडा हातहरूले मेरो शरीरका अङ्गहरूलाई एक मिठो आनन्दको पीडा दिइरहेको थियो। उनीहरूले मेरो शरीरभरि पिसाब गरे। उनीहरूले मलाई पिसाबले नुहाइदिए। त्यसपछि उनीहरूले ममाथि धेरै अन्डा पनि फोडे। मेरो शरीरबाट निकै नै दुर्गन्ध आइरहेको थियो, तर त्यो गन्धले उनीहरूलाई अझै उत्तेजित बनाइरहेको थियो। तर अन्त्यमा मैले उनीहरूबाट पूर्ण आनन्द उठाएँ। उनीहरूको यी सबै क्रियाकलापले मलाई उनीहरू झन प्रिय लाग्न थाले। त्यसपछि उनीहरूले पालै पालो मेरो खुत्रुकी खोल्न थाले। उनीहरूले मलाई आफ्ना ठूला ठूला उखु पनि चुस्न लगाए अनि मेरो शरीरमा आफ्ना उखुको रस खन्याए। मलाई आफ्नो उखुको रस पनि पिलाए, जुन मैले आनन्दले पिएँ। त्यो मस्त होलीको दिनपछि जब मेरो श्रीमान काममा हुन्छन् र म घरमा एक्लै हुन्छु, तब मेरो श्रीमानका साथीहरूले मलाई मेरो घरमा ग्रुपमा आफ्नो चापीमा तेल दलेर मेरो खुत्रुकी खोल्छन् र म रमाइलो गरेर थकित।